हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई।
पागलपन्थीमा फ्यान भएँ म उहाँको रे।
अनमोल केसी सरको अपोजिटमा मैले गर्न सक्छु त भन्ने खालको पनि क्वेसन रेज चाहिँ हुन्छ, तर होइन, म मेहनत गर्छु, म 1000% भन्दा माथिको मेहनत गर्छु।
गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन, योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो?
हामीले धेरै अगाडिदेखि म्युजिक भिडियोजमा देखिरहेको छौँ र प्रश्न गर्ने बेला पनि फिल्मबाट अफर आएको छैन भनेर सोधिरहनु भएको र अहिलेसम्म आएको छैन। बाटो जुनबाट।
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो मेरो लागि चाहिँ। अनि खुसी पनि छु, नर्भस पनि छु, ला कस्तो गर्छु होला, यत्रो विश्वास गरेर मलाई लिनुभएको छ यति राम्रो ब्यानरमा, त्यो पनि हाम्रो अनमोल केसी सरको अपोजिटमा मैले गर्न सक्छु त भन्ने खालको पनि क्वेसन रेज चाहिँ हुन्छ, तर होइन, म मेहनत गर्छु, म 1000% भन्दा माथिको मेहनत गर्छु र पक्कै पनि सबैजनालाई गर्व महसुस गराउँछु मेरो कामले भन्ने चाहिँ सोच्छु।
अनमोलजीलाई पनि अब एक हिसाबले तपाईँले हुन्छ नि आफूले आफूलाई मोडलिङ गरिरहेको पिरियडिकमा ड्रामा गरिरहँदाखेरि चाहिँ त्यसमा आफूलाई कतिको प्र्याक्टिस भइरहेको छ?
यो पोस्टरकै कुरा गरेर पोस्टर एकदमै हुन्छ नि, एकदमै अट्र्याक्टिभ र कस्तो हुन्छ नि, लाइक
ओके, लुक्समा नै म जोडिहाल्छु ल। रोमान्टिक टाइपको छ क्या,
यो टेक गर्नु कति टाइम लाग्यो?
एकदमै हाम्रो चाहिँ यो फिल्ममा चाहिँ एकदमै प्रयास पनि यही नै छ कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन। हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो। सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाई। सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
ओके, लुक्समै म जोड्न चाहिरहेको थिएँ होइन, जस्तो कि सबैले ठ्याक्कै भुवन केसी सरको नै छवि देखेको छ, यो भइरहँदा तपाईँ नै भुवन केसी हो कि यो फिल्ममा भन्ने प्रश्न उठिरहेको छ।
हजुर, त्यो चाहिँ फिल्मको लागि नै छोडिदिउँ होला। सायद तपाईँले भन्नुभएको यो चिज राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
क्वेसन जोड्न चाहेँ भने चाहिँ त्यति बेला अनमोल हेरिराख्दाखेरि चाहिँ होइन, ऐना हेरेर जस्तो फिल भएको छ नि, ठ्याक्कै पाउँछ र उस्तै देखिरहेको छ।
Thank you. हाम्रो यो फिल्मको एक्चुअल कन्सेप्ट पनि यस्तै नै हो, यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म कुसुमे रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमै प्रयास गरिरहेको छौँ।
मेरो प्रश्न अब यो पालि मलाई लाग्छ कि अनमोलजीले न्यान्सी र प्रिन्सीजीसँग रोमान्स गर्न पाउनुहुन्छ होला जस्तो लाग्यो। मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने बाह्र गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन, योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो?
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा प्रायः सोध्छु, तर आइसालाई लागेको जस्तो कुरा केही पनि होइन यहाँ।
कि बुवाले लिएर जानुभयो?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ। तिमी पनि थप्यौ न त, अझ तिनैजना बनाऊ।
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै एज एन एक्टर, फेरि उहाँ डिरेक्टर मात्रै नभएर उहाँ पनि आफू एउटा एक्टर भएको हिसाबले चाहिँ एक्टरको पर्फर्मेन्सहरू निकाल्नलाई चाहिँ जस्तो सजेसन्सहरू उहाँले दिनुहुन्छ। स्पेसली यो पिरियडिक फिल्मको लागि चाहिँ हामीले यो फिल्ममा यही ट्राई गर्छौँ कि ड्याडको टाइममा जस्तो 40-45 इयर्स ब्याकमा जस्तो फिल्महरू बन्थ्यो नि, सो त्यो टाइपको फिल्म अझ नेपालमा आइरहेको छैन जस्तो मलाई लाग्छ। अहिले एकदमै रियालिटी बेस्ड त्यस्तो फिल्महरू बनिरहेको छ। सो त्यसमा चाहिँ अझ एउटा भुवन केसी जस्तो डिरेक्टरसँग काम गर्न पाउँदाखेरि चाहिँ I think उहाँले चाहिँ हाम्रो भित्रको त्यो नदेखिएको चिज चाहिँ निकाल्नुहुन्छ।
कतिको च्यालेन्ज लागिरहेको छ, किनभने जेरी अन टपले यति धेरै माया पाइरहेछ होइन, अब बाटुलो जुन तपाईँको लागि अलिक च्यालेन्ज भयो नि त यसको च्यालेन्ज कतिको फिल भइरहेछ तपाईँलाई?
एकदमै बाटुलो जुनको टिमले पनि म जेरीमा भए तापनि उहाँहरूले 1.5 वर्षदेखि यसमा मेहनत गरिराख्नु भएको छ, कथादेखि लिएर सबै चिजमा। So I am very much hopeful, अझ राम्रो गरोस् भन्ने आशा छ। त्यही नै हो।
प्रिन्सीजीलाई पनि सोधिहालौँ न, तपाईँले अनमोलजीलाई फर्स्टमा भेट्दा होइन
होइन, योभन्दा अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ, यो मैले सोच्दै नसोचेको कुरा भएको हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई भुवन सरले चाहिँ ल अब फाइनल भइसकेपछि हुन्छ वर्कसपको लागि आउनु पर्यो भन्ने खालको कुरा गरिसकेपछि म वर्कसपमा जाने बेलामा उहाँसँग भेट भएको। तर त्यो बेला पनि मैले उहाँलाई, म उहाँको पहिल्यैदेखि नै अब के भन्छ फ्यान हो होइन। अनि भन्नाले अब उहाँ चाहिँ कसको चाहिँ फेभरेट हुनुहुन्न होला र मेरो पनि एकदमै फेभरेट हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मैले सोचेर गएको हो, न कि मेरो को एक्टर हो भन्ने हिसाबको मेरो अलिकति पनि सोच थिएन। मैले उहाँलाई एकदमै हाम्रो मेगास्टार अनमोल केसी सर भनेर नै भेट्न गएको थिएँ। उहाँको खासमा फ्यान हुनलाई कुनै फिल्म हेर्नै पर्दैन, उहाँको अराले नै मान्छेहरू सबैजना फिदा नै हुन्छ।
कोही पनि सक्दैन होला होइन? सक्नुहुन्छ हजुर, सक्नुहुन्छ उहाँको फ्यान नभइकन बस्न? सक्नुहुन्न। पागल हुनुहुन्छ अरे उहाँ त झन्। पागलपन्थीमा फ्यान भयो म उहाँको रे।
न्यान्सीजीलाई नै सोधौँ न, डेब्यु फिल्ममा पनि सुपरस्टारसँग काम गर्नुभयो होइन, अहिले अब सेकेन्ड फिल्ममा पनि मेगा स्टारसँग काम गर्दै हुनुहुन्छ, अझ भुवन केसी सुपरस्टार पनि हुनुहुन्छ, अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ अनि उहाँहरूसँग काम गर्न?
भेरी एक्साइटेड, मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब सुपरस्टार, मेगास्टार स्क्रिन सेयर गर्नु नै धेरै नै ठुलो कुरा जस्तो लाग्छ मलाई। अनि this is a great opportunity, मेरो फर्स्ट मुभीको लागि पनि I'm very grateful and यो ब्यानरमा आउनु पनि I'm really grateful होइन। अब यो खुसी व्यक्त गर्नै सक्दैन कि शब्दमा जस्तो लाग्छ मलाई। अनि I'm just hoping for the great experience, so let's just hope for the best.
र यो चलचित्रको खास गरिकन यो सुटिङ, यो हामीले एउटा 4-5-6 दिनको सुटिङ चाहिँ अलरेडी हामीले पहिला गरिसकेको हो, तर हामीले त्यति बेला मुहुर्त चाहिँ गरेको थिएन, मुहुर्त गरेको थिएनौँ। त्यति बेला त्यो सिन चाहिँ त्यति नै बेला गर्नु एकदमै जरुरी भएर, इम्पोर्टेन्ट भएर यो हामीले 4-5 दिनको सुटिङ चाहिँ गऱ्यौँ र त्यसको पूजाआजाको काम सम्पन्न नभए हुनाले यो कार्यमा पूजा पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अब आजलाई चाहिँ यसलाई मुहुर्तको दिन तोकेर अब आजबाट चाहिँ छायाङ्कन स्टार्ट गर्न लागेको। यो ब्यानर चाहिँ किनभने अहिले हाम्रो निर्मात्री भविष्य र जियाजीको ब्यानरमा यो ब्यानरमा म एउटा एज ए उहाँहरूले मलाई एज ए डिरेक्टर मलाई अनुमोदित गर्नुभएको छ र एज एन एक्टर पनि मलाई उहाँहरूले अनुमति गर्नुभएको छ। यसमा अनमोलको र मेरो जसरी तपाईँहरूले जेरीमा देख्नुभयो र त्योभन्दा अझ सशक्त भूमिकामा दुवैजनाको इक्वली इम्पोर्टेन्ट रोलमा अनमोललाई र मलाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुनेछ। त्यसको लागि म हाम्रो प्रड्युसरहरूप्रति आभारी छु।
पुरानो फुटेज रहन्छ कि रहँदैन? कलाकार पनि फेरबदल भएको देखियो पहिलाको भन्दा, त्यो चाहिँ के हुन्छ?
होइन, यसमा सबै कलाकार खास कोही पनि फेरबदल भएको छैन। हाम्रो जो एज it is सबै जो पहिलेदेखि नै हुनुहुन्थ्यो र पुरानो फुटेज पनि जे जे छ त्यो सबै नै कन्टिन्यू हुन्छ।
मेगा स्टार भन्छौँ हामी अनमोलजीलाई, मेगा स्टारलाई लिएर चाहिँ यो बजेटमा चाहिँ के थियो?
अब यो
कति पैसा दिनुपर्छ कि छैन?
बजेटको बारेमा चाहिँ नि यो निर्माताजीहरूलाई यो माइक हस्तान्तरण गर्छु होइन, उहाँले भन्नुहुन्छ होला, भविष्यजी भन्नुहोस्।
अनमोलजीले कति
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ। जति उहाँले डिजर्भ गर्नुहुन्छ त्यति नै। फिल्मको बजेट हामीले जेरी अन टपमा पनि खुलाएको थिएनौँ बजेट चाहिँ यति हो भनेर, किनभने एउटा राम्रो मुभी बनाउन ट्राई गर्दा गर्दा चाहिँ कम्प्रोमाइज नगर्ने हाम्रो एउटा कमिटमेन्ट थियो होल टिमको। त्यो भएको कारणले गर्दा जुनमा पनि अब दिदु र मैले ट्राई चाहिँ गरेको छौँ, तर यति भनेर हामीले टेन्टेटिभ बजेट चाहिँ छुट्याएको छैनौँ। त्यतिखेर चाहिँ हामीले टेन्टेटिभ बजेट यति भनेर नछुट्याएको कारणले गर्दा एउटा लेख्नै पर्ने अमाउन्ट भएर चाहिँ हामीले त्यहाँ मेन्सन चाहिँ गरेका थियौँ।
र अहिले पनि तपाईँले यति राम्रो हिरोइनहरूलाई तपाईँले कास्ट गर्नुभएको छ, यो तपाईँमा के छ त्यस्तो दम के छ होइन? तपाईँले कास्ट गरेको सबै मुभीहरू हिट हुने, तपाईँले कास्ट गरेका अभिनेत्रीहरू पनि त्यही अनुसार राइज हुने। बिचमा मैले जिया म्यामबाटै कुरा सुनेर त्यसपछि सुरु गर्छु।
खासमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू नै यति धेरै ट्यालेन्ट हुनुहुन्थ्यो, हामीले मात्र एउटा सानो उहाँहरूलाई मौका दिएको हो, उहाँहरूले आफ्नो नाम आफै नै बनाउनु भएको छ। त्यही नै हो। दम ममा भन्दा पनि सायद अनमोल केसीजीसँग होला, उहाँको कारणले हुन सक्ला, भुवनजीको कारणले होला। होइन, उहाँहरू साँच्चीकै ट्यालेन्टै हुनुहुन्थ्यो, त्यही भएर आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। मेरो केही पनि हात छैन।